नजिकै नजिक दुई पक्कै घर छेउमै। एभोकाडो र पातीको लागि पाती, यो दबाईको पाती। त्यो हजुर एकजना पार्टीले हेर्ने भन्दै थियो, त्यो उनीहरू यो कोरोनाले यो क्वारेन्टाइनमा बसेको हुनाले उनीहरू आउनु सकेको छैन कि। एभोकाडो खेती लगाएको 5-6 वर्ष जस्तो नै भयो। अहिले चाहिँ बिक्री वितरणको लाउनु त पहिले नै यो 50 सालदेखि लगाएको हो। र अहिलेको बजार भाउ चाहिँ ठिकै छ, राम्रै छ अहिलेसम्म। 200 बोट जस्तो लाग्छ। पोहोर एकताल 25 क्विन्टल जस्तो 300को भाउले बेचेँ। यसपाल अब अलिकति असिनाले नि अब लगेको हुनाले अलिअलि यसपाल खासै छैन, पोहोरको भन्दा अलिक थोरै छ। धनकुटामा अब यसको अब नगरपालिकाले नै यसको त अब राजधानी घोषणा गरेको हुनाले तपाईँहरूको अब बिरुवाहरूको लागि पनि टन्नै अर्डर आउँछ, दानाहरूको पनि अर्डर आइरहेछ। जे होस् बजार व्यवस्था पनि धनकुटालाई राम्रोसँग गरिरहेछ अहिलेसम्म चाहिँ।
3-4 वर्ष भयो फल्न थालेको, 100 बोटमा बेसी छन्। वर्ष पनि खासै त बेचिएन, 1.25 लाख जतिको बेचियो, पहिले पनि 1.25 लाख जतिको बेचियो।
एभोकाडो चाहिँ लगाएको त थुप्रै भयो, 15 वर्ष जति भयो। बुवाले लाउनु भएको, त्यसलाई निरन्तरता दिँदै अहिलेसम्म यसलाई नै आफ्नो आय आर्जनको रूपमा गरिरहेको छु। कृषिबाट सुन्तला एभोकाडो भन्दाखेरि त्यस्तै 5-6 लाखसम्म चाहिँ भइरहेछ भनौँ न। विदेश जानु परेको छैन, यसमै पुगिरहेको। यसले 6-7जना परिवार चाहिँ बचत पनि गरिरहेको छौँ हामी। यताउता सानोतिनो लगानी यताउता। यहाँ चाहिँ हामी थुप्रै छौँ भनौँ न, यहाँ गाउँभरि लगाएको छ एभोकाडो।
विशेष गरी एभोकाडो खेतीमा चाहिँ किसानहरू होइन एकदम आकर्षित हुँदै जानुभएको छ। तरकारी, एभोकाडो, पशुपालनमा पनि धेरै के अरे अहिले अग्रसर भएको देखिन्छ।
धनकुटा नगरपालिकाले विगत 3 वर्षदेखि मेयर कृषि पर्यटन कार्यक्रम सञ्चालन गरिरहेको छ। मेयर कृषि पर्यटन अन्तर्गत मुख्य रूपमा हामीले गरेको काम भनेको धनकुटालाई एभोकाडोको राजधानी घोषणा गर्ने काम गरियो। पहिलेदेखि धनकुटामा एभोकाडो उत्पादन त हुन्थ्यो, तर त्यसलाई चाहिँ व्यावसायिक रूप दिनको लागि चाहिँ हामीले यसलाई चाहिँ देशभित्र र देश बाहिर चिनाउनको लागि हामीले प्रयत्न गरेका हो। अहिलेसम्म हामीले खोजेका तथ्याङ्कको आधारमा जुन एभोकाडो महोत्सव एसियाको पहिलो थियो, विश्वको दोस्रो पनि एभोकाडो महोत्सव थियो र त्यो भए पछाडि चाहिँ धनकुटा नगरपालिकामा उत्पादन भएका एभोकाडोहरूको चाहिँ माग चाहिँ बढ्न थाल्यो।
अब हिजोको जस्तो धान, कोदो, मकै चाहिँ एउटा होइन जीवन निर्वाहका रूपमा निर्वाहमुखी हिसाबले काम गरेर आउनुभएको थियो। किनभने उहाँहरूलाई त्यत्रो धेरै ठुलो सहयोगहरू अब सरकारको तर्फबाट पनि सामान्य कृषि कार्यालय अन्तर्गत आउने कार्यक्रमहरू पाउनुहुन्थ्यो किसानहरूले। तर हामीले चाहिँ अलिकति व्यवसायमूलक, निर्वाहमुखी मात्रै नभएर व्यवसाय मूलक चाहिँ हामीले के गर्न लगाउने भन्दा हामीले सबैभन्दा पहिले धनकुटा नगरपालिकामा धेरै वर्ष अगाडिदेखि लगाउँदै आएको यो देशभरि नै त्यति प्रचारमा नआएको नभएको फलफुल खेतीमा हामीले पहिलो लगाव चाहिँ हामीले त्यहाँ लगायौँ र हामीले ठुलो खर्चमा एभोकाडो फलफुलको चाहिँ खेती लगाउने भनेर हामीले त्यो महोत्सव गऱ्यौँ, एभोकाडो महोत्सव गऱ्यौँ र धनकुटालाई एभोकाडोको राजधानीको घोषणा गऱ्यौँ। र त्यो घोषणाको आधारमा हामीले हरेक वर्ष पहिले नै फल पाक्ने बेलामा 15,000 20,000 दाना किनेर हामीले बेर्नाको लागि दाना हामीले खरिद गरेर अनि कृषकहरूलाई चाहिँ कति कृषकले लगाउनुहुन्छ, कुन माटोमा हुन्छ, कुन हावापानीदेखि हुन्छ, त्यसको चाहिँ अनुगमन गरेर हामीले कृषकहरूलाई अनुदानमा 50% अनुदानमा चाहिँ बिउ रोप्न पठायौँ। उहाँहरूले किसानहरूले हामीले यहीँ बेर्ना तयार गऱ्यौँ अनि बिउको समयमा बोलाएर उहाँहरूलाई वडामा यतिजना आउने भनेर चाहिँ एउटा डेटाबेसको आधारमा उहाँहरूलाई बिरुवा वितरण गऱ्यौँ।
धनकुटा नगरपालिका थोरै सहर भएको, धेरै चाहिँ किसानहरू भएको नगरपालिका भएको कारणले गर्दाखेरि कृषिलाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसैले कुल बजेटको हामीले 16-17% चाहिँ खर्च गरेका छौँ। हाम्रो कार्यकालको सफल कार्यक्रम भनेको एभोकाडोको व्यापक खेती हो। नगरले यो जब हामीले यो कार्यक्रम अगाडि बढायौँ त्यसपछि व्यापक रूपमा अहिले सातवटै नगरपालिकामा चाहिँ यसको बिरुवाहरू रोप्ने कार्यक्रम अगाडि बढिरहेको छ र यहाँ चाहिँ लार्ज स्केलमा उत्पादन भइसकेपछि के गर्ने भन्ने पनि हामीले सोचेका छौँ। बजारको लिङ्केज बढाउनेदेखि लिएर त्यसलाई प्रशोधन गर्ने सम्मको काम चाहिँ यी नगरपालिकामा हुने र फ्याक्ट्री बन्ने चरणमा छ र शिलान्यास भएर अगाडि बढिरहेको अवस्था छ।
अब 2-3 वर्षपछि चाहिँ 3 वर्षदेखि चाहिँ यो एभोकाडोले फल दिन थाल्दो रहेछ। एउटा घरले 5वटा एभोकाडोको बिरुवा लगाएर फलायो भने उसलाई चाहिँ खाना लाउन र पढाउनलाई चाहिँ कुनै समस्या हुने छैन। हामीलाई के रेकर्ड छ भने धनकुटा नगरपालिकामा एउटै बोट 3.5 लाखमा बिक्री भएको अवस्था छ धनकुटा नगरपालिका। र 5वटा बोट चाहिँ रोपेर हुर्काएर चाहिँ उत्पादन लिन थालिसकेपछि उसले कम्तीमा पनि 5वटाको होइन, उसले 5 लाख रुपियाँ, ल एउटा बोटको 1 लाख रुपियाँको दरले राख्दाखेरि पनि 5 लाख रुपियाँ लिने भयो। एभोकाडोबाट मात्रै त्यो आम्दानी हुने भयो। उसले गाई पालेको हुन्छ, त्यसपछि अन्य खेतीहरू गरेका हुन्छ, अन्य कुराहरू गरेका हुन्छन् र त्यसरी एउटा जीवन चाहिँ परिवर्तन हुन्छ किसानको भन्ने हामीलाई लागेको छ।
यो चाहिँ नेपालकै 276वटा नगरपालिकामध्ये धनकुटा नगरपालिका चाहिँ सबैभन्दा एभोकाडोमा प्रभावकारी कार्यक्रम भएको र कृषिमा चाहिँ प्रभावकारी कार्यक्रम भएको रूपमा मानिन्छ। गएको वर्ष चाहिँ हाम्रो 12.5 करोडको चाहिँ एभोकाडो नर्सरी बिक्री भएको देखिन्छ। त्यसै गरी अब एभोकाडोको दाना मात्रै तथ्याङ्क लिने हो भने 5.5 करोड बराबरको चाहिँ एभोकाडो फ्रेस एभोकाडो बिक्री भएको, जम्मा 17-18 करोड चाहिँ रकम चाहिँ धनकुटा नगरपालिकाभित्र भित्रिएको देखिन्छ नर्सरी र फल गरेर। पछिल्लो समयमा नेपाल सरकारको नारा भनेको समृद्ध नेपाल र सुखी नेपाली, जुन अनुसार चाहिँ धनकुटा नगरपालिकाले त्यो नारालाई चाहिँ वास्तविक रूपमा रूपान्तरण गर्ने काम चाहिँ धनकुटा नगरपालिकाले गरिरहेको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जनताको हातमा प्रत्यक्ष रूपमा पैसा जाने एउटा कार्यक्रमले नै त्यो नारालाई चाहिँ यथार्थमा त्यो पुरा गर्न सक्छ, नत्र भने यो भाषणले मात्र हुन सक्दैन। नगरपालिकाले चाहिँ एभोकाडो कार्यक्रम मार्फत प्रत्येक यहाँको जनताहरूलाई हात हातमा पैसा पुर्याउने काम चाहिँ यो गरिरहेछ।